हजुर सर, यही बच्चाको बुवा पत्ता लगाऊँ भनेर हामी कार्यान्वयन रूपमा जाँदैछौँ सर। केही गरी उसको पत्ता लगाऊँ भनेर हाम्रो मनोबल अगाडि बढाएर हजुरहरूलाई दुःख दिएर अगाडि सर्दैछौँ।
एक 18 वर्षीय युवती यति बेला गर्भवती भएकी छन् र उनी केही दिनमै आमा बन्नेवाला छिन्, तर उनको पेटमा हुर्किरहेको बच्चा कसको हो भन्ने कुरा उनी स्वयंलाई पनि
थाहै नै भएन सर मलाई यस्तो कुरा, आमा यस्तो भएर भनेर छोरीले भन्थे भने त अहिले यो स्थानमा जानु नै पर्ने थिएन सर। तर यति कुरो हामीलाई थाहा पनि भएन। तर एकासाटी हामीलाई 8 महिना अल्ट्रासाउन्ड बनाउँदा हामीलाई छोरी गर्भवती रहेछ भनेर हामीलाई भन्ने सोच गयो सर। तब छोरीलाई सोद्धाखेरि के भयो तँलाई, कस्तो भयो भन्दाखेरि उसले भन्न थाल्यो कि होइन, मैले डाक्टरी चेक पनि बनाएर डाक्टर चेक बनाउँदा डाक्टरले भन्यो कि तँलाई 3 महिना पछाडिको मिन्स हुन्छ भनेर डाक्टरले भन्यो। आमा बुवा यसो यस्तो भन्न थाल्यो।
घरमै आइपुगेका छौँ र सोही युवतीका बुवा आमा हामीसँग हुनुहुन्छ। अहिले
दुखेर त अब म त अब दुख्यो, मन दुख्यो, दुखिसकेपछि फेरि अब यस्तो प्रकार अब कुनै अब त्यसलाई खोजीमा जाऊँ, त्यसलाई समातौँ, कसरी हुन्छ त्यसलाई पक्र्ने, कसरी हुन्छ त्यसलाई कारबाही गर्ने भनेर हजुरहरूलाई फेरि।
उसले त अब लिन्छु भनेर जिम्मा लगेर लिनु पर्यो नि। अब
एकदम भोलिका दिनमा त्यसो गऱ्यो भने फेरि कानुनी बाटोमै जान तयार छौँ भनेर यहाँहरूलाई लाग्छ है आमा?
के गर्ने, अब छोरीले गर्दा दुःख पिरहरू त हामीलाई भोग्नु पर्यो नि सर। गाउँले जो भने पनि अब दुःख त हामीले सहनु पर्यो सर नि।
अब जे जस्तो भए पनि छोरीलाई न्यायको लागि चाहिँ हामीले साथ दिनुपर्छ भन्ने हुनुहुन्छ तपाईँ बुवा आमा चाहिँ?
हजुर, यसैको खोज तलासीमा न्याय पाऊँ भनेर हजुर तब हम हजुरहरूलाई हामीले दुःख दिया हो सर, तब यो स्थानमा हामी पुग्या हो सर। त्यही भएर हजुरहरूलाई यत्रो दुःख दिएर हामीले बोलाएको हो सर, केही न्याय पाऊँ भनेर हामीले।
पक्कै पनि हजुरको छोरीले भनेअनुसारको मान्छे फेला पर्नुभयो भने उहाँले पक्कै पनि न्याय पाउनुहोला र त्यसमा प्रहरी प्रशासन लगायत सम्पूर्ण मिडियाकर्मीहरूको पनि अहम भूमिका त रहने नै छ। अब अलिकति मैले जोड्न चाहेको कुरा, यहाँको छोरी जब गर्भवती हुनुभयो होइन, गर्भवती भइसकेपछि त केही लक्षणहरू देखिन्छन्, वाकवाकी लाग्ने होइन, कहिलेकाहीँ चक्कर लागेर ढल्दिने, खासै धेरै खाना नखाने, यस्ता खालका लक्षणहरू गर्भवती महिलामाथि देखिन्छन्। हजुरले चाहिँ हजुरको छोरी जबसम्म हस्पिटलमा लगेर चेकअप गराउनु भएन त्योभन्दा अगाडि चाहिँ छोरी चाहिँ गर्भवती छ कि भनेर शङ्का गर्ने कुनै त्यस्ता लक्षणहरू देख्नुभयो कि भएन?
यो लक्षणहरू देख्दै देखेनौँ सर। हामीले सोच्यौँ कि यसको त बिमारी छ भन्ने सोच गयो सर। तब छोरीलाई सोद्धाखेरि के भयो तँलाई, कस्तो भयो भन्दाखेरि उसले भन्न थाल्यो कि होइन, मैले डाक्टरी चेक पनि बनाएर डाक्टर चेक बनाउँदा डाक्टरले भन्यो कि तँलाई 3 महिना पछाडिको मिन्स हुन्छ भनेर डाक्टरले भन्यो। आमा बुवा यसो यस्तो भन्न थाली छोरीले। भन्दाखेरि हामीले सोच गयो कि साँच्चै कि रोग पो हो कि त हाम्रो छोरीलाई भनेर छोरीको विश्वासमा हिँड्यौँ हामी। छोरीको विश्वासमा हिँड्दा अहिले छोरीको 8 महिनाभित्र हामीले अल्ट्रासाउन्ड बनाउँदा अहिले डेलिभरी हुने केस देखियो सर। तर हाम्रो पहिला पत्ता पनि लागेन र थाहा पनि भएन र अहिले छोरीले हामीलाई अभरमा पारेर अहिले यो दिन पनि देख्दैछौँ हामीले। तर कोही न्याय मिल्ला भनेर हामी अगाडि बढ्दैछौँ। हजुरहरूको परीक्षामा छौँ हामी, हजुरहरूको आधार छ हामीलाई। तर योभन्दा अरू म केही पनि बोल्न चाहँदिनँ। हवस् त, नमस्ते।
पक्न तपाईँ त्यहीँ बस्नु, म उहाँलाई सोध्छु अलिकति है त। अब पहिला चाहिँ अब हजुरको छोरीले म बिरामी छु, त्यही भएर चाहिँ म अस्वस्थ जस्तो देखिएको, मलाई अप्ठ्यारो महसुस भएको हो भनेर तपाईँहरूलाई ढाँट्नु भएछ। त्यो बेलामा चाहिँ तपाईँहरूले छोरीलाई विश्वास गर्नुभयो, साँच्चीकै बिरामी भएर यस्तो भएको होला भन्ने जस्तो लागेर तपाईँहरूले छोरीलाई विश्वास गर्नुभयो र कुनै पनि शङ्का गर्नु भएन है बुवा?
हजुर, गरिएन सर।
एकैचोटि जब तपाईँले यो थाहा पाउनुभयो कि मेरो छोरी अवैध तरिकाले गर्भवती भएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि एउटा बुवा हुनुको नाताले आफ्नो सन्तानको माया त असाध्यै हुन्छ जो कोही आफ्नो मातापितालाई पनि, तर जब आफ्नो छोरी 18 वर्षको कलिलो उमेरको छोरी अवैध तरिकाले गर्भवती भएको रहेछ भन्ने थाहा पाएपछि एउटा पितालाई चाहिँ कतिको बिच्दो रहेछ बुवा, कतिको चाहिँ असहज अप्ठ्यारो महसुस हुँदो रहेछ?
मन त धेरै दुख्यो नि सर। अब दुखे पनि अब के गर्ने, अब त्यही दुखेर त अब म त अब दुख्यो, मन दुख्यो, दुखिसकेपछि फेरि अब यस्तो प्रकार अब कुनै अब त्यसलाई खोजीमा जाऊँ, त्यसलाई समातौँ, कसरी हुन्छ त्यसलाई पक्र्ने, कसरी हुन्छ त्यसलाई कारबाही गर्ने भनेर हजुरहरूलाई फेरि हामीले एउटा भान्जा भन्ने साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यस्तो यस्तो म बाटो सिकाइदिन्छु, उहाँ जानुहोस्, उहाँबाट न्याय पाइन्छ भन्ने कुरो गर्नुभयो।
हजुर,
गर्दाखेरि फेरि फोनमा कन्ट्याक्ट गरेर बोलाइदिनु भयो। बोलाउँदाखेरि फेरि हजुरहरू आइपुग्नु भयो। आउँदाखेरि हामीलाई धेरै खुसी लाग्यो, हामीले न्याय पाउँछौँ भनेर।
जे होस् तपाईँहरू छोरीको पेटमा हुर्किरहेको बच्चाको बुवा जो कोही भए पनि फेला पर्छ र मेरो छोरीले न्याय पाउँछ भन्ने कुरामा आशावादी हुनुहुन्छ।
हजुर।
अब मैले आमालाई अलिकति सोध्न चाहेँ, सो जब तपाईँको छोरीको पेटमा हुर्किरहेको बच्चाको बुवा फेला पर्छ, अब कानुनले फेला पार्ला ल्याउला, त्यसपछि चाहिँ तपाईँको आगामी चाल चाहिँ के हुन्छ? जस्तो छोरीलाई र छोरीको पेटमा हुर्किरहेको बच्चालाई उसको जिम्मा लगाएर पठाउनुहुन्छ अथवा त्यो बाहेक अरू के गर्नुहुन्छ आमा?
मिलेसम्म त उसैको जिम्मा लाउने नि सर। किन हामीले उसकै खान तलासीमा त हामीले यत्रो दुःख भोग्दैछौँ भने किन उसलाई अन्त लाउने? हामीले पक्रेर उसैको जिम्मा लाउन लागि त यति खोज तलासीमा हामी हिँड्दैछौँ सर।
बच्चा र आमा दुवैजनालाई उसको जिम्मा लगाउन चाहनुहुन्छ तपाईँ?
हजुर।
यदि तपाईँहरूले उसको जिम्मा लगाएर बच्चा र आमा दुवैलाई पठाउनु भयो, तर भोलिका दिनमा उसले छोरीलाई राम्रो गरिदिएन, नराम्रो व्यवहार गर्यो, कुटपिट गर्ने, अपहेलना गर्ने काम गर्यो भने त्यो बेलामा फेरि झन् अप्ठ्यारो पर्ला नि त।
ऊ बेलाको अप्ठ्यारो त उसले सजाय भोग्ला नि त सर। जब लिन्छु जान्छु भनेर अहिले यो अवस्थामा छोरी पुर्याइसक्यो भने नि उसले अवहेलना त गर्न पाइएन नि सर। उसले त अब लिन्छु भनेर जिम्मा लगेर लिनु पर्यो नि अब।
एकदम भोलिका दिनमा त्यसो गर्यो भने फेरि कानुनी बाटोमै जान तयार छौँ भनेर यहाँहरूलाई लाग्छ है आमा?
हजुर।
अब अलिकति मलाई लागेको के हो भन्दाखेरि हजुरको छोरीले हजुरहरूलाई बिरामी थिएँ, बिरामी भएँ भनेर टार्नुभयो पहिला चाहिँ, अब अहिले चाहिँ जे बोलिरहनु भएको छ सत्य बोलिरहेको छ जस्तो लाग्छ कि अहिले केही त्यस्तो हामीलाई ढाँटेको छ कि फेरि कोही मान्छेलाई लुकाउनको लागि अहिले यस्तो भनिरहेको छ कि भन्ने लाग्छ कि होइन अहिले चाहिँ सत्य बोलिरहेको छ छोरी भन्ने लाग्छ आमा?
छोरीको मुखबाट सुन्दा त सच्चै बोलिरहेको छ जस्तो लाग्छ है हामीलाई।
जे भए पनि त्यही मान्छे चाहिँ को हो जसलाई चाहिँ छोरीले त्यो मान्छेले मलाई यस्तो गराएर छोडेको भन्नुभएको छ, त्यही मान्छे हो जस्तो लाग्छ यहाँलाई पनि?
हजुर।
कति भएको छ सर, केही छ सोध्नु?
यो कसरी थाहा पाउनुभयो तपाईँले? जस्तै अल्ट्रासाउन्डबाट त थाहा भयो, त्यसपछि उसले यो केटा सिकाइरहेछ नि, यसको बारेमा त उहाँले गएर फेरि भित्री रूपमा सोध्नुभयो, यो पत्ता लाग्यो कसरी भन्ने कुरालाई खोल्नुहोस् न।
सो अब तपाईँको छोरीले मलाई चाहिँ त्यो मान्छेले यस्तो बनाएर छोडेको हो भन्ने कुरा चाहिँ त्यो कति बेला भन्नुभयो, यहाँहरूले कसरी चाहिँ थाहा पाउनुभयो आमा?
हामीले यो जब 8 महिनाको अल्ट्रासाउन्ड बनायौँ सर, यो 8 महिनाको अल्ट्रासाउन्ड भन्दा कसको हो के हो भन्दा छोरीले भन्न थाले कि राजु ओलीको हो, राजु ओलीले मलाई लिन्छु जान्छु भनेर मलाई जमान गर्यो। त्यसले भागौँ भनेर बाहिर पनि गेट बाहिर पनि निस्क्यौँ। बाहिर निस्किँदा म टोयलेट जान्छु तिमी यहीँ बस भन्यो भनेर भनी, त फेरि ऊ भागिन जाँदा यति मलाई धोका दियो भनेर भन्छ सर।
अब यदि राजु ओली भन्ने मान्छे पत्ता लागेन, उहाँको केही प्रमाण पनि उहाँसँग छैन, यदि उहाँ पत्ता लागेन भने हजुरले चाहिँ हजुरको छोरी र अब हजुरको छोरीको गर्भबाट यस संसारमा पाइला टेक्दै गरेको सन्तान दुवैजनालाई तपाईँहरूले नै पाल्नुहुन्छ, माइतमै पालेर राख्नुहुन्छ?
पालेर राख्छौँ सर।
जे भए पनि छोरी हो, छोरीको माया सन्तानको माया हरेक बाबाआमालाई हुन्छ, हामी चाहिँ जे जस्तो भए पनि उसलाई पालेर राख्छौँ भन्ने लाग्छ यहाँहरूलाई?
हजुर, पालेरै राख्छौँ सर। आफ्नो सन्तान उसको हुर्केको सन्तान उसले त उ गर्न सकेन सर। आफ्नो सन्तान उसको सन्तान पाल्नु त जिम्मा लिनु त पर्यो नि सर। अब के गर्ने, त्यसलाई कहाँ जा भन्ने हामीले, कसलाई लैजा भन्ने हामीले सर।
पाल्नुहुन्छ बुवा छोरीलाई, जे जस्तो भए पनि छोरीलाई हुर्का अब जिम्मा लिन्छु पाल्छु भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर, पालिन्छ सर। हजुर, पालिन्छ सर।
अब हजुरलाई एकदम अप्ठ्यारो फिल भइरहेको र अलिकति नमजाको फिल हुनु स्वाभाविकै कुरा हो। हरेक सन्तानको कमी कमजोरीहरूले बाबुआमाको शिर झुक्छ, तर भोलिका दिनमा तिनै सन्तानले फेरि शिर ठाडो गराउने अवस्था चाहिँ बाबुआमाले नै त्यो अवस्था सिर्जना गरिदिनुपर्छ र त्यो एक खालको वातावरण यहाँले अहिले बनाउँदिनुहुन्छ। छोरीले जान अन्जानमा गल्ती गरे पनि उसलाई चाहिँ हामीले साथ सहयोग चाहिँ दिनुपर्छ भन्ने जुन सकारात्मक सोच यहाँहरूमा आएको छ त्यो निकै नै सराहनीय छ। अन्यथा यस्तो घटनामा हरेक मान्छेहरूले आत्महत्याको बाटो रोजेका कैयौँ उदाहरणहरू हामीले देखेका छौँ। तर यहाँहरूले चाहिँ छोरीलाई उत्साह ऊर्जा दिएर हामी तँलाई साथ दिन्छौँ, न्यायको बाटोमा लिन्छौँ भनेर जुन तरिकाले साथ दिइरहनु भएको छ त्यो एकदमै सराहनीय छ। यो जुन पेटमा बच्चा हुर्किरहेको छ त्यसको बाउ पत्ता लगाउनका लागि जुनसम्मको प्रक्रिया हदैसम्मको प्रक्रियामा जान पनि यहाँहरू तयार हुनुहुन्छ। त्यो भएर भर्खरै एउटा खालको प्रक्रिया चाहिँ सुरु गर्दै हुनुहुन्छ है बुवा?
हजुर, भन्नु त होइन।
हजुर सर, यही बच्चाको बुवा पत्ता लगाऊँ भनेर हामी कार्यान्वयन रूपमा जाँदैछौँ सर। केही गरी उसको पत्ता लगाऊँ भनेर हाम्रो मनोबल अगाडि बढाएर हजुरहरूलाई दुःख दिएर अगाडि सर्दैछौँ सर।
पक्कै पनि यदि हजुरले कि छोरीले भनेको कुरा यदि सत्य हो, साँचो हो भने उहाँ पत्ता लाग्नुहुनेछ र हजुरको छोरीले न्याय पाउनुहुनेछ र हजुरको छोरीको गर्भमा हुर्किरहेको त्यो बच्चाले एउटा बुवाको नाम पाउनेछ। त्यो कुरामा हामी पनि आशावादी छौँ र हाम्रो तर्फबाट हुने सम्पूर्ण भूमिका हामी खेल्नेछौँ। यहाँहरूले यो घटनाका बारेमा यहाँहरूले जानकारी पाएअनुसार र आफ्नो छोरीलाई जुन तरिकाले साथ सहयोग गरिरहनु भएको छ त्यो सम्पूर्ण कुरा हाम्रो मिडियामा आएर भनिदिनु भयो। त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त।